Hello everyone and welcome back to our channel. अनि अहिले चाहिँ हामी फेरि एउटा रेस्क्युमा जाँदैछौँ। अर्चल बोटमा चाहिँ हामी रेस्क्युमा जाँदैछौँ। अनि यति बेला चाहिँ मसँग हुनुहुन्छ मिजु है। मिजु चाहिँ मसँग कहाँबाट आउनुभयो भन्दाखेरि चाहिँ अहिले चाहिँ हामीलाई यति बेला कास्की डिभिजन वन कार्यालय कास्कीले चाहिँ हामीलाई गाडी प्रोभाइड गरिदिनु भएको छ रेस्क्युमा जानको लागि चाहिँ। गाडी मात्र होइन, धेरै सहयोग गरिराख्नु भएको छ अहिले चाहिँ डिभिजन वन कार्यालय कास्कीले चाहिँ। त्यसमध्ये आजको लागि चाहिँ यो गाडी नै सहयोग गरिदिनु भएको छ। सो पहिला चाहिँ डिभिजन वन कार्यालय कास्कीलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद। हाम्रो दुःखलाई बुझेर हामीलाई चाहिँ सपोर्ट गरिदिइराख्नु भएको छ। हामीले यत्रो 4-4 वर्ष गरेको दुःखलाई चाहिँ बुझेर सहयोग गरिदिइरहनु भएको छ। त्यसको लागि चाहिँ धेरै धन्यवाद हाम्रो आदरणीय सरहरू, डिभिजन वन अधिकृत कमलराज काफ्ले सर र त्यस्तै हाम्रो वन अधिकृत सूचना अधिकारी आदरणीय सर हरि गौतम, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अहिले हाम्रो कामलाई बुझेर चाहिँ हामीलाई धेरै सपोर्ट गरिरहनु भएको छ। अनि स्पेसली हाम्रो मिजुलाई चाहिँ धेरै धेरै धन्यवाद। एनी टाइम रेडी हुनुहुन्छ मिजु चाहिँ है। रेस्क्यु कल आउने बित्तिकै एकदम फास्ट, एकदमै सर्प बचाउनुपर्छ भनेर चाहिँ एकदमै छिटो रेडी हुनुहुन्छ है हाम्रो मिजु। यतै हो, ल आउनु त, रोक्दिनु रोक्दिनु। हजुरकोमा है सर्प आएको चाहिँ? ओके।
राखेको छ है भर्खर सर त।
हजुर,
यहाँ जिउको पिलिपिली गरेको थियो।
कति बेला देख्नुभएको?
मेयरले तपाईँलाई फोन आउने बित्तिकै हो।
ए त्यति बेला हो?
हजुर, त्यसको अब 5-7 मिनट कता जान्छ हेरी हो।
हजुर,
अनि कालो कालो टाइपको छ, ठुलै छ गाडीले फेरि।
ठुलै छ, त्यति बेला चाहिँ हामी स्पटमा आइसकेका छौँ। अनि यतानिर चाहिँ हाम्रो मिजु यहाँ रेडी हुनुहुन्छ टङ लिएर। कता हो त सर्प आएको चाहिँ? कता हो?
उता छुनेर आएछ।
ए यो कोठाभित्र हो? Okay okay okay. हजुर हो, ईश्वरी दाईको मेडिकलमा।
हिजो नि छोपेर ल्याएको थियो, गरम लाग्यो क्या फेरि।
ए हानिराख्नु भयो हजुर भिडियो? ल हजुरहरूलाई पनि देखाएको छु है।
ल ल ल
ल रोक्नु है, म भिडियो बनाउँछु पहिला।
धाम यहाँ के हुन्छ नि, आउने धाम ल भएन कि धाम
यो चाहिँ रेड स्नेक हो। ल हुन्छ मिचु निकालिदिनु,
ओ खतरा रहेछ मार्ने भयो, मारिँदैन हातले हो।
एकैछिन ननिकाल्नु, हल्ला नगर्नु न, एकछिन साइलेन्ट।
हातले।
आउनुपर्छ मम्मी चाहिँ।
पुग्दैन।
यो चाहिँ ब्ल्याकमा रहेछ है।
त्यही भएर थोरै एग्रेसिभ छ कि
हजुर, यो चाहिँ थोरै बिन्दासिनी पछाडिपट्टि हो, किचनभित्र छिरेको रहेछ।
के खालको सर्प
हुन्छ है। ल एकैछिन सबैजना शान्त भइदिनु।
ल सुनौँ है एकैछिन।
पहिला चाहिँ म तपाईँलाई आफै चिनाउँछु है। म चाहिँ प्रवीण पाण्डे, आरजे प्रवीण भनेर चिनिन्छु होइन। म चाहिँ स्नेक कन्जर्भेसन सोसाइटी नेपालबाट चाहिँ स्नेक रेस्क्यु गरिरहेको छु होइन। अनि अहिले पछिल्लो समय चाहिँ हामी फेरि कास्की डिभिजन वन कार्यालय कास्कीसँग सहकार्य गरेर चाहिँ रेस्क्यु गरिरहेको छौँ होइन। अनि यो सर्पको नाम चाहिँ कमन ऱ्याट स्नेक भन्छ है। यसलाई चाहिँ धामन सर्प भनेर भन्छ होइन। यो चाहिँ विषालु सर्प होइन, यो चाहिँ तपाईँहरूको घर वरिपरि मुसा खानको लागि आएको सर्प हो है। यसको मुख्य आहार भनेको नै मुसा हो, त्यही भएर यसलाई मुसा खाने सर्प भन्ने नामले पनि धेरै चिनिन्छ है। यो चाहिँ विषालु हुँदैन, तर यो अलिकति बढी एग्रेसिभ हुन्छ। एग्रेसिभ किन हुन्छ भन्दाखेरि म जस्तो मान्छेले समात्यो भने चाहिँ एग्रेसिभ हुन्छ, तर तपाईँहरूले यसलाई चलाउनु भयो भने, यसलाई आफ्नो बाटो जान दिनुभयो भने चाहिँ फेरि के हुन्छ त, केही पनि गर्दैन। अहिले मैले यहाँ छोडिदिने भने तपाईँहरू कसैलाई नछोइकन आफ्नो बाटो भागिदिन्छ। तर अहिले मलाई यसले एट्याक किन गरिरहेको छ भन्दाखेरि यसलाई मैले समातेको छु नि त, यसलाई त मैले दुःख दिएँ नि त होइन। समात्नु भनेको त दुःख दिनु हो नि त। तर अब उसलाई थाहा छैन कि उसलाई मैले उद्धार गर्न आएको भन्ने, तर उसलाई त एक हिसाबले भने त यसले मलाई समात्यो, अब कहाँ लाने हो भन्ने फिल भइसक्यो नि त। सो यो सर्प चाहिँ विषालु हुँदैन, यो एरियामा मात्रै होइन, नेपालमा सबैभन्दा धेरै देखिने सर्प पनि यही हो है। यो चाहिँ एकदमै मुसा, हामीले के हुन्छ भन्दाखेरि खानाको टुक्राहरू होइन, भातको सिताहरू होइन, त्यो सब्जीको त्यो सब्जी काटेकोहरू त्यो हामीले फालिन्छ नि त यत्तिकै, त्यो फाल्दाखेरि चाहिँ त्यो खानको लागि चाहिँ मुसा आउँछ, अनि मुसालाई खानको लागि चाहिँ फेरि यो आउँछ क्या है। अनि फेरि यसलाई खानको लागि अर्को ठुलो सर्प आउँछ, त्यसलाई चाहिँ फेरि राजगोमन किङ कोब्रा भनिन्छ।
सर्प खान्छ त्यसले चाहिँ फेरि है। त्यसरी यो हामीले हाम्रै गल्तीले गर्दाखेरि सर्प हाम्रो घरमा आइदिन्छ कि।
त्यसै कारणले अर्को विषालु सर्प आउनु
हजुर, तर यो चाहिँ विषालु हुँदैन मान्छेको लागि चाहिँ, एकदमै हाम्रो लागि सबसे फाइदाजनक चिज हो यो चाहिँ होइन। जस्तो अब तपाईँहरूको यहाँ खेतहरू होला, बारी होला, के होला, त्यसमा लाग्ने मुसाहरू सबै यसले जिम्मा लियो क्या।
त्यहाँ भित्रपट्टि पसेको थियो किचनमा।
अब तपाईँहरू ढुक्क बस्नु, तपाईँहरूको मुसाहरू सब म कन्ट्रोल गरिदिन्छु भनेर आएको हो कि यो चाहिँ तपाईँहरूलाई दुःख दिन आएको चाहिँ होइन। अब बाई मिस्टेक अब त्यो मुसाको गन्ध सुँग्दा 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 किचनभित्र पसिदियो होइन, त्यो त अब उसले अब बिचरा आफ्नो गन्ध सुँग्दा सुँग्दै आएको कुरा भयो, नत्र भने चाहिँ यो तपाईँहरूको लागि चाहिँ कति पनि हानिकारक छैन यो है।
गिज्यायो।
यसलाई चाहिँ बचाउनुपर्छ। यो बचाइएन भने चाहिँ फेरि मुसा आतङ्क बढेर फेरि अब विश्वमा लगभग 200 मिलियन जति मान्छेहरूको खानेकुरा चाहिँ मुसाले नष्ट गर्छ अरे क्या।
हो
मैले गफ हानेको होइन कि रिसर्चले भनेको, फेरि गफ हाने आएर भन्नुलाई रिसर्च हेरेर बोल्ने हामी फेरि होइन।
हो हो एकदम
200 मिलियनजनाको खानेकुराहरू चाहिँ मुसाले नष्ट पार्छ, त्यसलाई कन्ट्रोल चाहिँ कसले गर्छ त फेरि? सर्पले गर्छ कि। भोलि गएर तपाईँहरू कसैलाई सर्प किन बचाउने, टोकिहाल्छ मार्नुपर्छ भन्ने चाहिँ यो जवाफ दिनु होला क्या है। अनि अरू विभिन्न विषालु सर्पहरू हुन्छ, फेरि तिनीहरूको चाहिँ विष चाहिँ औषधि बनाउने युज हुन्छ। तपाईँहरूले युज गर्ने ब्लड प्रेसरको औषधि, क्यान्सर हुँदाखेरि युज गर्ने केमोथेरापीको औषधि, पेन किलर्सहरूदेखि लिएर सबै औषधिहरू बनाउन चाहिँ उसको विष युज हुन्छ। उसले डाइरेक्टली टोक्यो भने त विष लाग्छ, तर उसको विषलाई चाहिँ फेरि प्युरिफाई गरेर प्रशोधन गरिहाल्यो भने चाहिँ फेरि अरू औषधिहरू बनाउन युज हुन्छ क्या। सो त्यही भएर सर्पको महत्त्व चाहिँ धेरै छ। तपाईँहरूले मारिदिनु भएन, त्यसको लागि चाहिँ सबैभन्दा पहिला तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। किन भन्दा यस्तो हुन्छ कि यो एकजना मान्छेले चाहिँ ल सर्प आयो अर्को उद्धार गर्ने मान्छे बोलाऊँ भन्ने हुन्छ, फेरि त्यही भिडबाट एकजना कस्तो निस्किनुहुन्छ होइन मार्ने हो टाउको साउको फुटालिदिउँ भन्ने निस्किनुहुन्छ कि फेरि। यहाँ चाहिँ त्यस्तो भएन नि त, सर्प बचाइयो नि त।
भएन एकदम सुरक्षित राखियो।
सो त्यही हो। अब यसलाई चाहिँ कस्तो हुन्छ भन्दा हामी यसलाई जङ्गलमा लगेर छोड्छौँ होइन, तपाईँहरूको घरभन्दा टाढा। तर यदि तपाईँहरूले होइन यो चाहिँ हाम्रो एरियाको सर्प हो हामीलाई चाहिन्छ भन्नुहुन्छ भने चाहिँ हामी यसलाई यतै खेततिर छोडिदिन्छौँ फेरि।
अलि टाढा लगेर छोडिदिँदा राम्रो होला।
किनभने कतिपय ठाउँमा चाहिँ अब यस्तो यो धार्मिक मान्यता पनि हुँदो रहेछ होइन। अब हामीले त जङ्गलमा लगेरै छोड्ने हाम्रो काम चाहिँ, तर कतिपय ठाउँमा चाहिँ हाम्रो नाग हो नचलाइदिनुहोस् नलैदिनुहोस् भन्नुहुन्छ क्या।
हो
अनि हामीलाई नै फाइदा हुने चिज छ भने किन उता लैदिने, हाम्रो मुसा खाइरहेछ भने यतै खाओस् भन्ने मान्छेहरू पनि हुनुहुन्छ क्या।
हुन्छ नि, पर
त्यो पहिला सोध्नु त पऱ्यो नि त तपाईँहरूको घरतिरको पाहुना लिएर जानुभन्दा अगाडि। फेरि यसलाई चाहिँ हामीले 5 किलोमिटरभन्दा टाढा छोड्न पाउँदैनौँ, वन विभागको नियम छ यो चाहिँ। किन भन्दा उसले त्योभन्दा टाढा छोडिदियो भने चाहिँ उसले आफूले खानाहरू यताउति बस्ने ठाउँहरू उसले मिलाउन सक्दैन कि, जसको कारणले गर्दा डेथ हुनसक्छ कि। जस्तो नेपालको मान्छेलाई बोरामा हालेर अमेरिका लगेर छोडिदियो भने त सिद्धिन्न, त्यस्तै हो।
यो पनि त्यस्तै हो।
सो त्यही हो। यो मात्र होइन कि अरू जङ्गली जनावरहरू पनि नमार्नु होला। किन भन्दा एकचोटि तपाईँले जङ्गली जनावर मार्नुभयो भने तपाईँलाई क्रिमिनल केस लाग्छ, फौजदारी अभियोग लाग्छ, त्यसपछि तपाईँको जिन्दगीभर त्यो केस चाहिँ चलिरहेको छ। त्यस्तो कतै कसैले जनावरहरू पालेको होइन अथवा कतै मारेको देख्नुभयो भने चाहिँ,
हजुरको छोराछोरी पुस्ता चलाइ हुन्छ के, त्यही भएर चाहिँ एनिमलहरू यो वनको चिजहरू केही पनि त्यस्तो मार्ने केही पनि गर्नु हुँदैन के।
त्यस्तो कसैले गरेको देख्नुभयो भने चाहिँ तुरुन्तै डिभिजन वन कार्यालयमा सम्पर्क गर्नु होला। फोन नम्बर चाहिँ तपाईँहरूले इन्टरनेटबाट पाउन सक्नुहुन्छ।
हो
त्यही हो, यति भन्दै चाहिँ मैले सर्पलाई चाहिँ अब उसको डब्बामा राखेँ है त।
ल ल धन्यवाद।
अनि बाइचान्स तपाईँहरूको रिलेटिभ्सहरू कसैलाई सर्पले टोकिहालेको छ भने है, अब सधैँको दिन एउटै हुँदैन, कसैलाई सर्पले टोकिहालेको छ भने चाहिँ यो मेडिकलमा लाने, क्लिनिकमा लाने होइन, धामी झाँक्रीकोमा लाने काम चाहिँ नगर्नु होला। पोखरामा हुनुहुन्छ भने सिधै गण्डकी हस्पिटलमा लिएर जानु होला। त्यहाँनिर चाहिँ एन्टिभेनम चाहिँ फ्रीमा पाउँछ, नेपाल सरकारले एन्टिभेनम फ्री गरिदिएको छ। तर अरू उपचारमा लाग्ने खर्चहरू चाहिँ फेरि तिर्नुपर्ने हुन्छ तपाईँहरूले। सो त्यही हो है।
त्यसले कोब्राको उस गन्ध पाए जस्तो छ है।
डब्बामा आत्तिन्छ अलिअलि। अघि भर्खरै यसको भित्र चाहिँ मोनोस्लेट कोब्रा सेतीनाग थियो, त्यसैलाई हामी रिलिज गर्दैथ्यौँ।
ए
फेरि सबै प्रक्रिया पुऱ्याउनु पऱ्यो नि त, जङ्गली जनावर फेरि भोलि गएर हामीलाई केस लाग्छ फेरि।
गाह्रो छ यो।
अनि तपाईँहरूलाई यो आज खिचेको भिडियो हेर्नुको लागि चाहिँ नेपाली स्नेक रेस्क्यु टिम भन्ने चाहिँ हाम्रो युट्युब च्यानल छ, त्यसमा चाहिँ तपाईँहरूले यस्तो गरेर क्लिक सब्सक्राइब गरिदिनु भयो भने चाहिँ तपाईँहरूले भिडियो हेर्न पाउनुहुन्छ। सब्सक्राइब नगरे नि पाउनुहुन्छ, तर गऱ्यो भने राम्रो। फेसबुक पेज पनि छ हाम्रो, अब कुनै दिन अब नम्बर होला कसैसँग नहोला होइन। फेसबुक पेजमा चाहिँ तपाईँहरूले त्यहाँ कल बटन लेखेको छ, त्यहाँनिर क्लिक गर्नुभयो भने सिधै मलाई फोन आउँछ। सो त्यसरी पनि तपाईँहरूले हामीसँग जोडिन सक्नुहुन्छ यस्तो केही परिहाल्यो भने है। यस्तै अरू जङ्गली जनावरहरू जुनसुकै होस् देखियोस्, चलाउने जिस्काउने मार्ने काम चाहिँ नगर्नु होला, सिधै वन विभागमा सम्पर्क गर्नु होला।
अनि त्यो मर्दैन नि ससिँदैन भित्र।
अहिले तपाईँहरूले वन विभागमा सम्पर्क गर्नुभयो भने हामीलाई नै कल आउँछ है, मार्ने काम चाहिँ नगरिदिनु होला।
सकभर चाहिँ हामीले संरक्षण गर्नुपर्छ कि जङ्गली जनावरहरूलाई। तपाईँहरूलाई केही भन्नु छ?
छैन,
केही बाँकी छ भन्नुको लागि?
सुरुमा चाहिँ कसले
सुरुमा यहाँ माथिको देख्नुभयो अनि यता
ए उहाँ
त्यो कहाँनिर थियो ल भनिदिनु त, थोरै भनिदिनु त ल, कसले देख्नुभयो यताबाट?
ल ल यहाँ आएर भनिदिनु न एक दुई शब्द केही।
घरको अगाडि के कस्तो थियो कन्डिसन? कताबाट कता कता आयो, के थियो रुट भनिदिनु न यसको।
हजुरहरूलाई के भन्नु छ?
सिधै
केही छ भने भन्नुहोस्।
ल, च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु है। Nepal Snake Rescue Team slash RJ Praveen हान्नु पर्ने, आफ्नो नि फलोवर्स बढाउनु पर्ने।
मेरो पनि मिल्छ अझ। जाऊँ न त नि हामी अब।
ल, अब मुसुलको उठाउनु पर्ने, मतलब डिटेल्स।
ए अँ।
सो रेस्क्यु चाहिँ सकेको छ। हामीले चाहिँ हाम्रो के माया जस एउटा दिदीको घरबाट चाहिँ हामीले कमन ऱ्याट स्नेक रेस्क्यु गऱ्यौँ।
हजुर। हजुर।
अब चाहिँ हामी यसलाई डिरेक्टली रिलिज गर्न चाहँदैछौँ। अहिले उज्यालो पनि छ, मौसम पनि एकदम राम्रो छ, नत्र चाहिँ घर लगाएर राख्नुपर्ने हुन्थ्यो फेरि। सो अहिले चाहिँ मौसम राम्रो भएको कारणले हामी रिलिज गर्न जाँदैछौँ। सो त्यही हो होइन मित्र, केही भन्नु?
ठिक छ, अहिले पछि भनौँला नि त।
ए हो, यति बेला चाहिँ हामीसँग अर्चल बोटबाट रेस्क्यु गरेको कमन ऱ्याट स्नेक छ है मिजु। यो कहाँबाट समातियो अरे मिजु?
हजुर। यो अर्चलबोट बिन्दासिन पछाडिबाट।
अर्चल बोटबाट है। ल, यसलाई चाहिँ अब हामी रिलिज गर्दैछौँ है त।
हुन्छ, कता यतैबाट छोडिदिउँ?
हुन्छ, यतापट्टि छोड्यो,
यतापट्टि छोडिदिउँ है। ल, आफ्नो कल्चरमा जाऊ।
उहाँ पुगिसक्यो। सो यति बेला चाहिँ हामीले स्नेक रेस्क्यु रिलिज दुइटै गरेर आइसकेको छौँ। अनि आजको रेस्क्यु रिलिजमा चाहिँ special thanks to division वन कार्यालय कास्की अनि हाम्रो मिज्यू प्रवीण मगरजी है। अनि त्यही हो, अब तपाईँहरूले पनि अब बुझिहाल्नुभयो होला, सर्प देख्ने बित्तिकै सर्प चलाउनु मार्नु भएन। सर्प मात्र होइन, अन्य कुनै पनि जङ्गली जनावरहरू चाहिँ मार्नु भएन। यसो कतै त्यस्तो मार्न लागेको अथवा कतै पालेको देख्नुभयो भने चाहिँ सिधै डिभिजन वन कार्यालयलाई चाहिँ हजुरले इन्फर्म गरिदिनु भयो भने उसको पनि रेस्क्यु हुन्छ। सो त्यही नै हो, भिडियो यहाँसम्म हेरिदिनु भयो त्यसको लागि सबैजनालाई thank you so much. अनि च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि तलपट्टि डिस्क्रिप्सनमा मैले अघि नै भनेको थिएँ दुईवटा च्यानलको लिङ्क राखेको छ, त्यो दुईवटा च्यानलमा नि सब्सक्राइब गर्नु होला। एउटा चाहिँ हाम्रो मिज्जूको हो है, यस्तो ह्यान्डसम मान्छेको च्यानल छ होइन, अर्को चाहिँ हाम्रो आर्सन सरको च्यानल छ। सो दुईवटै च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला। सो त्यही हो, stay tuned, save snake save environment. ल मिज्जू है त।